ओहो छी खै यो देख्दा इ काँक्रो यहाँ हेर्न भिडियोमा कति राम्रो देखिया छ मेरो बाबु। इसु गएछ। हेरौँ त कस्तो रहेछ तिम्रो पुरस्कार।
ए यति अनुशासित बच्चाले आज त मलाई त कोलाहा कोलाहा पार्यो नि दाइ।
Good morning everyone, welcome back to Archana Madan vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। बिहान बिहानै भ्लग स्टार्ट गरेको छु मैले। तपाईँहरूलाई मैले मौसम देखाउँछु भनेर कि आज बिहानै पानी परेर यस्तो शीतल भएको छ, यस्तो शीतल भएको छ। झरी लाएको थियो झ्याम झ्याम, त्यो झरीमा मैले बसेर योगा गरेँ। अनि टुङ्कु छोरी पनि उठिसकेका छन्, पानी पिउँदैछिन्। बाबुको स्कुल जाने खाना पाकिसक्यो, आमा किचनमा हुनुहुन्छ, खाना बनाउँदै हुनुहुन्छ। अनि बुवा चाहिँ मामा घर जानुपर्ने छ, बुवा अङ्कलहरू जाँदै हुनुहुन्छ भेटघाट गर्न, समावेश हुन जानु पर्यो, त्यहाँ जाने तयारी गर्दै हुनुहुन्छ। म तपाईँलाई मौसम देखाउँछु है त। गाइस यति प्यारो मौसम छ नि, ओहो के कुरा गर्नु, के कुरा गर्नु। अरे वाह, यस्तो दामी के यस्तो दामी। पानी परेपछि यति क्लियर हुन्छ नि। मेवा पनि सकिन लाग्यो साथीहरू, सकिन लाग्यो, लगभग लगभग पाक्न पनि लाग्यो, एकैचोटि सकिन्छ। आमामामामामा हेत्तेरिका, भ्यू चेक गर्नु के, भ्यू चेक गर्नु साथीहरू, कति प्यारो मौसम, यस्तो कहाँ देख्न पाउनु। मलाई त खै किन किन धेरैमा देखेको भएर होला, जता पनि रमाइलो लागेको छ, राम्रो लागेको छ। टुङ्कु छिटो पानी पियो। भ्यू चेक गर्नु के गाइस, भ्यू, my God, कति प्यारो मौसम हो। सन्डे नै व्हाइट ड्रेस लाउनु पर्ने, हिलै हिलो छ। आउन्जरीलाई जोगाउन सक्छौ कि नै छोरो?
नाइ, सक्दैन।
नत्र त गाह्रो हुन्छ नि। ल न नडराइकन हिँड नि दादाको पछि पछि। ल दादा फ्याट्टै जानुभयो, अब उसलाई बानी लागेको छैन के रे, त्यही छ हालत। छी खै
ल हेर।
खै खै खै, केही हुन्न केही हुन्न, छोडिदेऊ छोडिदेऊ छोडिदेऊ। दादाको पछि पछि हिँड के, कसरी हिँड्नुहुन्छ दादाहरू त्यसै गरी। टुटुलाई पनि आइडिया छैन नि त, यस्तो यो बाटोमा हिँड्दा बल्ल यो हिँड्नै जान्दैन कि। ब्याग फेरि यति भारी छ। अब दादाहरू एक वर्षले जेठो भए पनि एक्सपिरियन्स भएको, यतातिरको बच्चाहरू बहुत स्ट्रङ हुन्छन् के। मलाई त्यही भएर पनि टुटुलाई यहाँ पढाउनु मन लाग्यो कि। अनि बानी पर्न अलिकति टाइम लाग्छ, त्यही भएर भारी छ कि ब्याग, छोड्न मन, आफू छन्दरियामा छोड्न मन लाग्छ नि त।
ड्रइङ कम्पिटिसन हो।
ड्रइङ कम्पिटिसन हो, राम्रो बनाऊ है पिक्चर, ओके?
ड्रइङ कम्पिटिसन थियो आज।
हिजो त छुट्टी थियो भो, हिजो त छुट्टी थियो। होइन होइन होइन, राम्रो बनाऊ है, ओके?
ब्याग दिनु, ब्याग दिनु न।
ल ल दिन्छु कि हिँड। ओफो, माथि दिन्छु कि सिटमा। हेलो नमस्ते नमस्ते हजुर नमस्ते, मेरो म्याम आउनुभयो। ए जन्मिन के बेर बढ्न के बेर, आफूले यत्रो बनाउनु भयो अझै। मलाई विश्वासै लाग्दैन यत्रो भयो भनेर। मैले त नदेखेको नि त, कहाँ बस्ने? ए उहाँ लास्टमा हो। ओहो, आजकल पछाडि सबैसित झ्याम्मिएर पुरा पछाडि बस्नु मन लाग्छ भन्छ अझै। ल बस,
दुई रनले हारे।
ल
अहिलेबाट डर राम्रो खेलेको।
जाउँ, स्टार्ट भइसक्यो।
कति हाल्यो? कति हाल्यो?
जाम जाम जाम। म्यामले र मैले सँगै बोर्डिङ पढाएको हो, रमाइलो भेटघाट भयो। अस्ति नै हामी स्कुल घुम्न गएको थियौँ नि साथीहरू भएर, त्यो दिन पनि भेट भएको थियो। ए आमा, हक गरेर नछोडिदिएर मलाई यस्तो माया गर्नुहुन्छ कि, एकदमै क्लोज थियौँ नि त, करायो। आज नि भेट भयो ट्याक्क, कस्तो रमाइलो लाग्ने कि। गाइस म एकैछिन इसु थियौँ घर बसेँ, अनि इसु फेरि यहाँ आएछ। अब मैले चिया बनाउँछु, हामीले चिया खान्छौँ। हामी चाहिँ यहाँ धेरैजना थियौँ, बस्ने गफ गर्ने सबै गऱ्यौँ। त्यसपछिबाट अनि हामीले यहाँ तरकारीहरू हेर्दै थियौँ कि फर्सीको मन्टा यति फलिया छ साथीहरू, डेली हामीले खाइरहेको होइन। हेर्नु न झाल कति ठुलो भइसक्यो कि। अघिल्लो हप्ता मैले आएर हेर्दाखेरि सानो थियो, अनि काँक्राको झाल कति राम्रो भयो हेर्नु नि यहाँ। 15 दिनमा त अब फल्न फुल्न सुरु गर्छ। भिन्डी त्यस्तै हेर्नु न फुलेर फुलिया छ। अनि यहाँनिर त बतिलो पनि लाग्छ, म तपाईँहरूलाई देखाइदिन्छु। लुक एट here guys, यहाँ त बतिलो लाउन पनि स्टार्ट भयो के। अनि त्यही भन्दै हुनुहुन्थ्यो कि सबैले, अङ्कलहरूले पनि, बुवाले कति मेहनत गर्ने नि त। भिन्डी हेर्नु त कति राम्रो छ, ओ my God. अझ त्यही माथि पानी आयो, पानी आएपछि त कुरै छोडिदिउँ। खुर्सानी त्यस्तै कति राम्रो भएछ खुर्सानी, हेर्नु न कति हो। इ पुदिना पनि कति फ्रेस भयो, पानी आयो नि त त्यही भएर। फुलहरू पनि हर्लक्क बढी भइआए। अस्ति नै हजुरहरूलाई देखाउँदा कति साना थिए। यो पनि साग नै हो के अरे, लोडेको साग, हिजो अस्ति टिपेको यति राम्रो भइभयो। त्यही हेरेर बसिरहेको थियौँ। अनि बारीभरि पनि लगाइदिनु पर्थ्यो नि काँक्रा भन्दै थियो इसुले। यहाँको झाल पनि कति राम्रो भएछ, यहाँको पनि कति राम्रो भएछ कि। यी फर्सीको मन्टा जस्तै छ कि पुरै झ्याम झ्याम ती पलाएर। यो चाहिँ काँक्रा हो साथीहरू। यहाँको पनि मजाले फल्छ। त्यसपछि अहिले त यता जाने जस्तो छैन, पुरै हिले हिले छ। यस्तो मजा लाग्दो छ यो मौसम। मलाई खालि त्यही हेरेको हेरे गर्न मन लाग्छ। अझ भिडियोमा त कस्तो दामी आउने कि। फर्सीको मन्टा फेरि पनि पलाएर उस भइभ्या छ। कति पलाछ कि, कति पलाछ यी। यहाँ सानो टमाटर यस्तो राम्रो भएछ हुर्केर, यी गइसक्यो, माथि माथि गइसकेको छ यी करेलो पनि। हेर्नु न साथीहरू, यति आनन्द आउँछ नि यो देख्दा। यी काँक्रो पनि पुरै अरू तरकारीहरू जस्तै गयो माथि। यो हप्ता 10 दिनभित्रमा फल्छ के, होइन आमा?
हो।
कुँडो पकाउन थाल्नु हजुरले? ल
गोरु भैँसीलाई।
ल ल ल ठिक छ। बुवा जानुभयो नि त, अनि अब आमाले गर्नु पर्यो सबै। ल ल यहाँ हेर्न, यहाँ यता पनि कति राम्रो छ फर्सी, हेर त।
गइसक्यो।
अब यताका पनि खाने हुन्छन्, ऊ तलतिर झरिसकेको छ।
कति राम्रो आएर पूर्व माटो भएर।
अँ पूर्व माटो भएर बन्दा पनि त्यस्तै छ कि। ल हेर कहिले खाने यो बन्दा फेरि बडा बडा वाहन।
हामीहरूले बन्दा त कति खान्थ्यौँ त।
यहाँ हेर्न भिडियोमा कति राम्रो देखिया छ मेरो अब हेर त।
पानी पर्दा माटो रातो भयो नि, राम्रो देखिन्छ।
अँ चिसामा नटिप्न त पर्ने, दुइटा टिप्नु पऱ्यो फ्रेस।
भाँडा माझ्ने थिएँ म,
केही हुन्न। ए सधैँ म जाने, आज झरैछ के कानै। भाँडा माझ्नु थियो भन्छ। चिया खाने कि कफी?
कफी
कफी र चिया मिक्स गरेर बनाउँछु। चिनी धेरै गुलियो खानु नसला बरु।
एकदम।
म जस्तै हुन पर्यो मेरो साथी भएपछि। साथीहरू यति रमाइलो भयो भर्खरै मकै बेच्दै लिएर आएको, पुरा माइकमा चिच्याइ चिच्याइ मकै ल्याएको छु भनेर भन्ने छ कि। अनि मकै राख्यौँ हामीले, उही तराईमा जस्तै 100को 5वटा दिने छ। यतातिर गाउँको मकै हो कि फेरि उताको जस्तो हुन्न, यति मिठो हुन्छ कुरै छोडिदिनु। 5वटा मकै राख्यौँ। अनि जुन चाहिँ अङ्कलले ल्याइदिनु भयो कि हामी सबैलाई 4-5 जना राख्यौँ। अनि खरबुजा पनि रहेछ, हरियो तरकारी पनि छ अरे। अनि सराल भने म पैसा लिएर आउँछु, जामिन खरबुजा ल्याएर राखौँ न, खान पाइन्छ, खाना मिठो हुन्छ भने। त्यसपछि हो पनि फेरि मैले उताबाट लिएर आएको खरबुजा पनि सकियो, बाबुलाई यति यति टिफिनमा राखिदिनु नि ठिक भएको थियो कि। अनि बाबुलाई नि एकदमै मनपर्छ, सबैले खानु भयो। सो जाम भनेको गइ भ्यायो कि छ कि हेरौँ है त। कहाँ गई इसु फेरि, कहाँ गई इसु? गएछ यी त यही त नि बाटो गएछ। थुक्क पढाइ भइरहेछ कि यहाँ स्कुलमा फेरि। ओइ कहाँ हिँड्यौ त तिमीहरू? यो सोध्न बल्ल गएका हुन्, नदेखेर होला नि अघि। छ्या म यस्तो हुलियासित छु, मलाई बजार जानै मन लागेन। इसु ए छ अरे। घिरौँलो पनि त रहेछ नि, खै त खरबुजा? आज के कबेर लायो त?
Drawing competition.
Drawing कम्पिटिसनमा के भयो?
खै थाहा भएन, तर एउटा पुरस्कार चाहिँ पाएको कपी।
किन हात खुट्टा धुन होइन?
पहिलोचोटि मैले स्कुलमा कपी पाएको राम्रो गरेर।
कपी पायो होइन यहाँको स्कुलमा राम्रो गरेर अब पाइराख्नुपर्छ है।
ल ल।
Okay, very good, God bless you. पढिदिउँ, चडुकन लगाइदिउँ, चडुकन।
त्यही लिएर खाएको त्यसबाट त्यो भैँसी साटेर 700 रुपियाँ ती बेलामा थप्दा पनि ल त्यो भैँसीलाई कति पर्छ?
अय्या बाबा रे च्याप्यो। खै ल्याउ त कपी हेरौँ त कस्तो रहेछ तिम्रो पुरस्कार।
60 रुपियाँ भन्छ त ल्याउँछु
स्याबास, आहा नि,
त्यहाँबाट 700 रुपियाँ थापेर भैँसी ल्याएर साटेर बेसी थपिगयो।
वाह, ड्रइङ कम्पिटिसनमा होइन राम्रो ड्रइङहरू, भेरी गुड।
अनि खै ताउली होइन, ताउली साथी बहिनी पैसा कसो हुन्छ
अब पढेर पनि ल्याऊ है यस्तै पुरस्कार।
ड्रइङ कम्पिटिसन पनि गराउँथेनन्
भन्दाखेरि ए
अँ
अनि पुरस्कार पनि दिन्थेनन्।
फलाना गएर ज्वाइँ कहाँ गएर आमैका चौरासी पौडीका लिएर आयो, त्यो पनि होइन बोकाइ भन्नुभयो।
त्यही त नि, ठिक छ, भेरी गुड। अब यस्तै धेरै कपी ल्याऊ है छोरो, ल पढेर पनि।
मैले पछि माइत गएर ल्याएर जोशीलाई ल्याउनु पठाइदिनु त्यो पौडीका खै त मैले दिने तपाईँ पनि भए दिनुहोस्, नभए मैले माइत गएर आएपछि मैले ल्याएर दिने भनेको त्यो पौडीका त्यो पौडीकाको पनि
ओके, बाबालाई राख्नु देऊ, मेरो पहिलो पुरस्कार बाबा यो हजुरलाई भनेर देऊ, राखिदिनुहोस् भन्।
अरे वाह, बिहान मलाई रुवा लागेको छ, म आज स्कुल जान्न भनेर अनि ड्राइभर बाबालाई कोला कोला पारेकोले त्यो पाइने रहेछ कि रहन्छ।
बहिनी गरेँ कि अहिले तिनी त्यस्तै छन्, हामी यस्तै छौँ।
अनि गएपछि पुरस्कार लिएर आयो। बिहान फेरि के रहेछ भने रुगा लाएर रहेछ बेस्छ नि त्यहाँबाट।
बेसी पानी पकाएर खान्छ।
त्यति अनुसन्धान भएको त्यो बालखले आज साह्रै जिद गर्यो दाइ मसित, म आज जान्न के जाँदै जान्न भन्यो।
अँ
कति गरेर फकाएर बरु भोलि बिदा गराइदिउँला, आज जान
जान्न भने रु
गराउने चाहिँ होइन सकन्धरी
पर्छ,
अँ अँ
गाडी लान्छ, गाडी ल्याउँछ। जातिपिटी सकेन भने फोन नम्बर राखेर फोन नम्बर
तिमी अब भोलिबाट भोलि मैले तिमीलाई गाडीमा बसाउँदाखेरि मान्छे जान्छु, ठिक छ?
रुगा लाएर स्कुल जान्न भनेर रुनी।
त्यो
अब सिगान सिगान चुहियो भने कपडा फोहोर हुन्छ, मलाई के भन्नुहुन्छ चाहिँ मानेर हो के।
यसलाई रुमाल यहाँ राखिदिनु पर्छ,
आज फेरि रुमाल भुलिएछ, सधैँ यो
ड्राइभर बाबाको पछाडिको
रुमाल लानुपर्छ
पठाइदिने।
सिटमा यसो पछाडिको के त्यही सिटमा तिमी जाँदा पनि बस्ने आउँदा पनि बस्ने।
धन्न ड्राइभर दाई भने जस्तो हुनुहुन्छ।
मैले त्यहाँ भन्छु
म त पछाडि बस्छु, मैले त्यही बस्नु।
किन
अहिले सबैसित झ्याम्मेर पछाडि बस्ने अरे के, धेरै जसो पछाडि बस्छन् कि, त्यही भएर।
सँगै।
त्यही भएर
त्यसो भए पछाडि बस्ने हो भने मास्टर त दिदीसित सँगै बस्नुपर्छ।
दिदीसितै हो होइन, दिप्ती दिदीसित।
ओके, दिदी
म गएर पछाडि चाहिँ छोडेर आइगयौँ नि त, पछाडि चाहिँ बसिएको थियो अनि ब्याग दिएँ।
यहीँबाट जान्न भनेको उहाँ गएर
उहाँ गएपछि
उहाँ
ए त्यस्तो त हुन्न नि कहिल्यै।
गएर अनि रोएछ के।
आज त कति दुःख दिए अनि जान्न भनेर दिदीले भन्यो।
अँ के
त्यहाँपछि ए यति अनुशासित बच्चाले आज त मलाई त कोला कोला पाऱ्यो नि दाइ
डोलेर
छ्या।
डोले। त्यहाँबाट के हो के भन्यो, आज म जान्न, स्कुलै जान्न
त्यो ल्याउन थियो अरे, त्यो जान्न भनेको
भनेर पिल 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 भए।
अँ
त्यहाँबाट आज जाने हो बाबु, बरु मैले भोलि बिदा गराइदिउँला भनेर फकाएर त्यहाँबाट
होइन। बिदा त जसरी भए ज्वरै आएर सुत्यो भने अरूसित चिठी दुइटा अक्षर म आज नसकेर आइनँ भन्न हुन्छ, नै भने अलिअलि अलिअलि नसकेर त पढाइ त छोड्ने चाहिँ होइन।
लिएर गएको भनेर भनेको थियो। ओरेङको लाटो।
मैले कफी पिउँदैछु, यति मिठो छ नि कफी, ब्ल्याक कफी, ब्ल्याक नै म्याक्सिम के म्याक्सिम रेडिमेड कफी। म छोरीको लागि पानी पकाउँदैछु। रुगा लागेर कस्तो भयो अझै निकै भएन कि यहाँदेखि धन्न पल्टेन गिलास, अलि ठिक भएको थियो तर यो पानी पऱ्यो नि त अनि चिसो चिसो भयो मौसम, फेरि उही सुकुर सुकुर। अनि आज बिहान त त्यस्तै रुगा लागेर गाडीमा पनि टिचरहरूले केही भन्नुहुन्छ कि अनि सिगान पनि बुलुत बुलुत आएको थियो, ह्याङ्की छोडेछ, अनि त्यही भएर स्कुल जान्न भनेर रोको अरे। पछि चाहिँ दाइले फकाएर लिएर जानुपर्छ। म फेरि मोबाइल छोडेर त्यही बेलामा माथि गएको थिएँ, फोन उठाउनै भुलेछु, मतलब फोन घन्टी आएको थाहै पाइनँ। त्यसपछिबाट अनि पछि अहिले गरेँ, पछि त मैले लिएर गएँ फकाएर भन्दै हुनुहुन्थ्यो। Thank God, सबै आफ्नोहरू गएको ठाउँमा चाहिँ अर्कै हुन्छ। सो म चाहिँ बाबुलाई काढा दिन्छु।